जाडो भएर म त।
नमस्कार साथीहरू,
नमस्कार।
आज हामी मोरङ जिल्लाकै पर्यटकीय क्षेत्र जेफालेको फेदीमा आफ्नै घर
यो चाहिँ डेमो मात्रै होला होइन?
आँगनको चिया पसलमा हामी रञ्जित सर, म लगायत हाम्रा यहाँ स्थानीय साथीभाइहरूसँग चिया खाने कार्यक्रममा छौँ।
आफूलाई मात्रै क्यामेरामा देखाएर अनि साथीभाइ भन्नु कहाँ
एकदम यस्तो बिगार्दैपछि चाहिँ डिलिट गर्नु।
डेमो हो यो।
यो फेरि फेरि गर्नु।
होइन,
अहिले हामी एकदम
तपाईँ त उनीहरू जान्छ होला, भइरहेको
मान्छे राम्रो राम्रो
जेफालेको फेदीमा रहेको एकदम मोरङ जिल्लाकै उच्च स्तरीय पर्यटकीय क्षेत्र जेफालेमा हामी जेफालेको फेदीमा रहेको चिया पसलमा हामी चिया नास्ताको कार्यक्रममा छौँ। यहाँ साथमा हाम्रो रञ्जित बुढाथोकी सर हुनुहुन्छ र
फोटो।
खैरौ।
त्यो अब त्यसो गर्नु, अब चाहिँ साँच्चै गर्नु नि त, यसलाई त रोक्न त।
यसमा हाल्ने कि
नमस्कार साथीहरू, आज हामी मोरङ जिल्लाको पर्यटकीय क्षेत्र जेफालेको फेदीमा आफ्नै स्थानीय घर आँगनमा चिया पसलमा हामी चिया नास्ता गर्ने कार्यक्रममा छौँ। यो चिया पसल चाहिँ हाम्रो स्थानीय व्यापारी शारदा खड्काको चिया पसलमा छौँ। उहाँले एकदम हामीलाई मिठो चिया, एकदम यो क्षेत्रकै मिठो चिया र चना हामीलाई खुवाउँदै हुनुहुन्छ। यतापट्टि हाम्रो सन्तकला भाउजू हुनुहुन्छ, यता हाम्रो नरबहादुर खड्का, भरत खड्का लगायतका साथीहरू हुनुहुन्छ।
हामी छौँ हामी।
उहाँहरू पनि एकदम यहाँ व्यापारीज्यूबाट, दोकानेज्यूबाट बन्दै गरेको चियाको पर्खाइमा हुनुहुन्छ। हामी चाहिँ लिँदैछौँ र एकदम रमाइलोमा छौँ। तातो घाम लागिरहेको छ, कुहिरो लाग्छ दिउँसो चाहिँ। बिहान चाहिँ हामी एकदम तातो घामको प्रकाशमा हामी भिटामिन डी प्राप्त गर्ने क्रममा पनि छौँ र यस्तै छ साथीहरू।
उसलाई गर्न दिनु नि त।
ल हामी यहाँ चना चिउरा खाने क्रममा छौँ। एकदम हाम्रो रञ्जित सर, म एकदम मिठो चना, तपाईँहरू पनि यहाँ आउनुहोला चना खानको लागि। बिहान एकदम यहाँ चना अन्डाको परिकार बन्छ, स्वास्थ्यका लागि एकदम राम्रो मिठो छ ताजा चना। अर्डर अनुसार उहाँले जतिजनालाई पनि बनाइदिन सक्नुहुन्छ र यस्तै छ।
र अब थप जिम्मेवारी मलाई हस्तान्तरण गर्नुभएको छ हाम्रो कमल सरले। म चाहिँ एकदम मिठो र एकदम अर्ग्यानिक अकबरे, स्थानीय अकबरेको स्वादमा चाहिँ पिरो भएर आउँदैछ, यो सेलाउँछ होला। म एकचोटि थप बाहिर साथीहरूसँग पनि इन्ट्रोडक्सन गरेर अङ्ग्रेजी नै भन्ने हो क्या, जानेको त्यति नै हो फेरि अङ्ग्रेजी चाहिँ। मेरो दाजु नमस्कार है। भाउजू नमस्कार।
नमस्कार नानी, धन्यवाद।
चाउरी चिलिम युट्युब च्यानल हेर्दै गर्नु होला है।
हस्।
भाउजू नमस्कार।
नमस्कार।
चिया खाँदै हुनुहुन्छ? तपाईँ अलि एन्टी लाइटमा बस्नुभएछ नि हो। कमल सर नमस्कार।
नमस्कार।
अब म मेरा अरू मान्यजन साथीहरू।
हाई हाई हाई, नमस्कार नमस्कार नमस्कार।
हाई
एकदमै
सर, ओहो सर, यसो यताबाट एन्टी लाइट परेछ नि त।
हो,
ल हामी जे
यो चाउरी चिलिम भ्लग चाहिँ एकदम फस्टाएर जाओस्, मेरो यो एकदम बिहान बिहानै शुभकामना।
सबैले हेरिदिनु होला।
र सब्सक्राइब गरिदिनु होला।
धन्यवाद। हजुर, यो आज चाहिँ विशेष भ्लग नेक्स्ट टाइम आउँछ। यो चाहिँ यसो छोटो मिनी भ्लगमा हामी सहभागी छौँ। सबैलाई शुभकामना, शुभ दिन सबैको होस् होइन। धन्यवाद। ल अब फेरि हामी पुनः चना ग्रहणतिर लागेका छौँ।
अब चिया आउँदैछ हाम्रो लागि होइन।
अब नेक्स्ट टाइम चिया पनि आउँछ होइन हामीलाई?
चिया उहाँ एकदम उहाँले यस्तो मजाले ताजा दुध खनाउँदै गरेको पनि हामीले देखाउन सक्छौँ।
खिच्दैछौँ होइन? सक्छौँ हो रहेछ। तपाईँको कुन गाईको दुध हो यो? जर्सी गाई हो कि लोकल गाई हो?
यो जर्सी गाईकै हो।
जर्सीकै हो।
हो,
अनि हाम्रो ठाउँ इलाम त होइन, कसरी जर्सीभित्र यहाँ?
होइन, इलाममा मात्रै हुन्छ भन्ने नि हुँदैन नि त।
त्यो त हो, तर भदौमा आँखा फुटेपछि यस्तै हुन्छ नि त। भदौमा आँखा फुटे गोरुले होइन, अब सधैँभरि देख्छ अरे। दाजु केमा हिँड्नुभयो? भएन, यस्तो भयो, एन्टी लाइट पऱ्यो क्या। ल हल्का यो रमाइलो बोल्दै गर्दाखेरि तपाईँको अलिकति शब्दहरू तालमेल तलमाथि भएको होला, सरी भन्न चाहेँ है त।
होइन त?
एकदम अर्ग्यानिक शब्दमा तलमाथि हुन सक्छ।
हामीले एडिट गर्दैनौँ, जस्तो खिच्छौँ त्यस्तै हाल्छौँ।
जस्तो छ
अब पछि धेरै व्यावसायिक चल्न थालेपछि एडिट नै गरौँला।
व्यवहारिक कुराहरूमा, अर्ग्यानिक कुराहरूमा शब्द तलमाथिमा केही फरक पर्दैन, त्यसमा
अब हजुर हजुर, अनि हाम्रो हरि बहिनीलाई पनि बोलाउँ होला, तपाईँको भिडियो हेर्न त उहाँ पनि चाहिन्छ।
दर्शकहरूले मिलाएर बुझिदिनुहुन्छ। चाहिन्छ नि।
ल हाम्रो यहाँ हरि मिस हुनुहुन्छ, यता हाई भनिदिनुहोस् न हौ।
हाई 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 भन्नु।
कमल खड्काको श्रीमती भनेर।
कमल खड्काको एकदमै बेस्ट श्रीमती। र तपाईँको पसल के छ अरे?
केही पनि छैन मेरो।
ओ थियो छन तर अलिक भोलि पर्सि भनौँ न त है, पसलको ब्यानर राखेपछि। हस् त आजलाई चाहिँ यति नै ल, बाई।
बाई।